माथि नै चढेर भाइरल बन्ने आन्टीहरू पनि हुनुहुन्छ।
उहाँले जे लेख्नुभयो नि त्यो चिज चाहिँ नियमन किन नगरे भने के नियमन
नियमन कसरी गरेर साध्य लाने, यति धेरै विकृति छन् भनेर त्यहीँ भन्नुभएको छ उहाँले।
छ, राम्रा पक्षलाई मासी दिने त टाउकामा असाध्यै जुम्रा पर्यो भनेर दबाई गर्ने कि त्यसको रोकथाम गर्ने कि टाउकै काट्ने के प्रश्न यो हो के।
राष्ट्रसभाभित्र बेमेल सिर्जना भयो नि होइन टिकटकप्रति हेर्ने दृष्टिकोणमा?
त्यस्तो होइन, यो त्यो हुन्छ त। समाज भनेकै के हो भने सबै कुरालाई राजनीतिक पार्टीसँग लगेर जोडेर नहेरौँ न। टिकटक कुनै पनि राजनीतिक पार्टी या राजनीतिसँग सम्बन्धित विषय नै होइन,
तर पार्टीको त आधुनिक धारणा होला नि त सरकारले गरेको कामप्रति त होइन र?
छोडिदिनुहोस्, यो छुट्टै पाटो हो।
हिजो रिट हाल्नुभयो तपाईँहरूले टिकटक फुकुवा हुनुपर्छ भनेर होइन, प्रतिबन्ध फुकुवा हुनुपर्छ भनेर।
नियमन सहितको टिकटक नेपालमा चल्नुपर्छ, चल्न दिनुपर्छ भन्नका लागि सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गऱ्यौँ।
टिकटकको पक्षमा खास हुनुहुन्छ चाहिँ किन? विकृति विसङ्गति अथवा भनौँ न घृणा फैला छैन टिकटकले?
टिकटकको पक्षमा होइन, सूचना प्रविधिको प्रयोग गर्ने अधिकार नागरिकलाई सुसूचित गराउनुपर्छ र दिनुपर्छ भन्ने सन्दर्भमा हिजो पनि हाम्रा इच्छा थिए, आज पनि छन्। सञ्चार माध्यममा पनि तपाईँको चाहिँ बिग मिडिया हाउस कान्तिपुर भन्नुहोस् या एउटा युट्युब भन्नुहोस् या एउटा चाहिँ यो चाहिँ टिकटक भन्नुहोस्, यी चाहिँ संस्थाले त फटाइ गर्दैन, त त्यसभित्रका पात्र प्रवृत्ति व्यक्तिले त्यस्ता किसिमका नकारात्मक चिज प्रयोग गरे भने उनीहरू सजायको दायरामा आउँछन्। सिम्पल छ। नागरिक स्तरको आजको कुरा पनि के हो भने टिकटकको विकृति चाहिँ बढी भयो भन्ने हो, नियमन गर है भन्ने हो, टिकटकै बन्द गर भन्ने होइन कि।
त्यसो भए त साइबर कानुन छ, साइबर होइन शाखा छ नि।
गर्नु पर्यो नि भन्या रहेछ। फेरि टिकटकले तिमीलाई नेपाल हेर्ने प्रतिनिधि चाहिन्छ भने त्यो पनि म खटाइदिन्छु, के के चिज रोक्नुपर्छ त्यो पनि म गर्छु। अहिले तपाईँले भनेको नग्नता प्रस्तुत हुने यी सम्पूर्ण कुरा फेसबुकबाट गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। फेसबुकमा लाइभ बस्न सकिन्छ कि सकिँदैन? सकिन्छ। फेसबुकमा चाहिँ खसीमाथि चढेर ढ्याप ढ्याप पार्न सकिन्छ कि सकिँदैन? सकिन्छ। फेसबुक युट्युबबाटै यस्ता कुराहरू सामाजिक सञ्जालमा प्रस्तुत गर्न सकिन्छ कि सकिँदैन भन्दा सकिन्छ नि त। टिकटकमा जे जे कुरा गर्न सकिन्छ फेसबुकमा पनि ती ती कुरा गर्न सकिन्छ, इन्स्टामा पनि सकिन्छ भने सर्ट्स छ त्यसमा सकिन्छ। अरू सक्ने चाहिँ ठिक देखि मध्येको एउटा चाइनाको कम्पनीले तयार गरेको टिकटक चाहिँ बेठिक, त्यसले चाहिँ समाजमा विकृति फैलायो अनि फेसबुक इन्स्टा यिनीहरूबाट चाहिँ छैन भन्ने हो।
बिगो इमो हेर्नु त।
हरेक कुराका पोजिटिभ र नेगेटिभ कुरा हुन्छन्। गाडी सवारी साधन गाडीका कारणले कैयौँ मान्छे मरेका छन् नि, गाडी बन्द गरिदिने हो र? विज्ञान र प्रविधिले ल्याएको राम्रो पक्ष त चाहेको समयमा मान्छे ठाउँमा पुगेको छ नि। मान्छे मरे बाटोमा एक्सिडेन्ट भयो भनेर गाडी बन्द गरिदिने हो भने हामी कहाँ पुग्छौँ कि? संवैधानिक रूपमा हामीले जे कुरा उल्लेख गरेका छौँ, संविधानको धारा 19 ले कुनै पनि विद्युतीय माध्यमद्वारा प्रकाशित हुने कुनै पनि इन्स्टिट्युसनलाई बन्द गर्न पाइँदैन भनेर शर्त त्यसमा राखेको छ, निशर्त रूपमा त्यो कुरा छ। र चाहिँ दूरसञ्चार ऐन 2053 ले सङ्कटकालीन अवस्थामा चाहिँ देशलाई चाहिँ भौगोलिक रूपमा सामाजिक रूपमा विखण्डित गर्ने किसिमको कुनै पनि चिज हो भने केही समयका लागि उसले चाहिँ सस्पेन्ड गर्न सक्नेदेखि बाहेक अरू सामान्य अवस्थामा यस्ता किसिमका सञ्चार माध्यमहरूलाई बन्द गर्ने, रोकावट गर्ने काम गर्न पाइन्न। तर यदि ती सामग्री, ती सञ्चार माध्यमको प्रयोग गरेर कसैले गलत सूचना सम्प्रेषण गर्यो, चाहिँ अङ्ग प्रदर्शन गर्यो, अश्लीलता फैलायो, समाजमा भ्रान्ति सिर्जना गर्यो, ती साधनहरू मार्फत सामाजिक चाहिँ सद्भाव बिथोलिने क्रिया गर्यो भने त्यसलाई कानुनको दायरामा ल्याउन सकिन्छ। किन नल्याएको के प्रश्न यो हो कि कानुनको दायरामा ल्याउनु पर्ने चिजलाई चाहिँ किन नल्याएको, अनि संवैधानिक रूपमा सुनिश्चित गरेको टिकटकलाई चाहिँ किन बन्द गरिआयो भने कि?
भनेपछि जस्तो संवैधानिक रूपमा नै त्यो अब कुनै पार्टिकुलर एपलाई बन्द गर्ने कानुन व्यवस्था नहुँदाखेरि तपाईँ आशावादी चाहिँ हुनुहुन्छ सर्वोच्चले तपाईँहरूकै रिटको पक्षमा फैसला गर्छ भन्ने कुरा?
यदि यो राज्यले टिकटक बन्द गर्ने थियो भने पहिले संविधान 2/3 संशोधन गर्नुपर्छ।
अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हिजो रिट हाल्नुभयो तपाईँहरूले टिकटक फुकुवा हुनुपर्छ भनेर होइन, प्रतिबन्ध फुकुवा हुनुपर्छ भनेर।
नियमन सहितको टिकटक नेपालमा चल्नुपर्छ, चल्न दिनुपर्छ भन्नका लागि सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गऱ्यौँ।
टिकटकको पक्षमा खास हुनुहुन्छ चाहिँ किन? विकृति विसङ्गति अथवा भनौँ न घृणा फैला छैन टिकटकले?
टिकटकको पक्षमा होइन, सूचना प्रविधिको प्रयोग गर्ने अधिकार नागरिकलाई सुसूचित गराउनुपर्छ र दिनुपर्छ भन्ने सन्दर्भमा हिजो पनि हाम्रा इच्छा थिए, आज पनि छन्।
हजुर।
62-63 सालको जनआन्दोलनको उपज पनि के हो भन्दा पहिलो कुरा प्रेस स्वतन्त्रता कायम गर्ने भन्ने थियो। अर्थात् हामीले त्यस पछाडिको संविधानमा पनि के लेख्यौँ भन्दा सूचनाको हक हरेक नागरिकको हुनेछ, सूचना आदान प्रदान गर्ने विद्युतीय माध्यमहरू लगायत कुनै पनि सञ्चारका साधनहरू प्रतिबन्ध लगाइने छैन, बन्द गरिने छैन र कोही व्यक्तिले विद्युतीय सञ्चार माध्यम या अन्य सञ्चार माध्यमबाट समाजमा घृणा, द्वेष र अश्लीलता फैलाउने किसिमका क्रियाकलाप गरे भने तिनीहरू व्यक्ति दण्डित हुन्छन्, तर त्यो इन्स्टिट्युसन चाहिँ बन्द गर्दैनौँ भनेर संविधानमा प्रत्याभूत गरेर मौलिक अधिकारमा हामीले उल्लेख गऱ्यौँ। जुन राज्यसँग नागरिकले खोसेर लिएका अधिकार हुन् त्यो अधिकारमाथि राज्यले गैर संवैधानिक तरिकाले चाहिँ बाधा व्यवधान सिर्जना गर्यो, राज्यले चाहिँ त्यो बन्द गर्यो। त्यसका विरुद्धमा संवैधानिक सर्वोच्चता कायम हुनुपर्छ, विधिको शासन कायम हुनुपर्छ, कानुनको शासन कायम रहनुपर्छ र आजको विज्ञान र प्रविधिको युगमा सूचनाको स्रोतको रूपमा रहेको टिकटक बन्द आजलाई हामीहरूले स्वीकार गऱ्यौँ भने भोलि युट्युब बन्द हुन्छ, अर्का दिन इन्स्टा बन्द हुन्छ, अर्थात् सामाजिक सञ्जालहरू बन्द हुन्छन्। त्यसो हुँदाखेरि सूचनाको हक मर्छ, लोकतन्त्र मर्छ, यसले लोकतन्त्र बाँच्न सक्दैन भन्नका लागि हामीले निवेदन दर्ता।
यहाँनिर अधिवक्ताज्यू, एउटा टिकटक भन्ने एप, चिनिया एप बन्द गर्दैमा हाम्रो अभिव्यक्ति स्वतन्त्रमाथि भन्नाले त्यो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ र एउटा एप बन्द गर्दैमा?
तपाईँले भने प्रश्न कस्तो हो भने हामीले घृणित मानेको एउटा राउटे समुदायको व्यक्ति मार्दैमा मान्छेको मौलिक अधिकार समाप्त हुन्छ र भने जस्तो अर्थ राख्यो क्या। आज टिकटकमाथि प्रहार गरेर टिकटकमा चाहिँ रोक्न सक्ने अधिकार भएकाले भोलि फेसबुक रोक्ला, अर्का दिन तपाईँहरूको जस्ता सामाजिक सञ्जाल मिडियाहरू रोक्ला। यो यसले त के हो भने काल आयो भन्दा पनि बुढी मरिभन्दा पनि काल पल्क्यो भन्ने चाहिँ डर हो कि, त्यो चाहिँ हो मुख्य कुरा। अनि दोस्रो कुरो भुइँ मान्छेहरू अर्थात् हामी जस्ता सर्वसाधारण नागरिकहरूले एउटा मनोरञ्जनको रूपमा पनि प्रयोग गर्ने। दोस्रो कुरा के हो भने टिकटकको माध्यमबाट आफ्ना चाहिँ कला गला क्षमता प्रदर्शन गर्ने र समाजमा उदाउने, आफ्ना बिजनेसहरू प्रमोट गर्ने, सामाजिक रूपमा चाहिँ आफूलाई चाहिँ पहिचान दिने र आफ्ना चाहिँ क्षमताहरू प्रदर्शन गरेर समाजमा प्रतिभा कायम गर्दै गरेको अवस्था थियो।
कला गला क्षमता।
यतातर्फ हेर्दै नहेरिकन चाहिँ खोर्सानीले दिने स्वादको अर्थै नगरिकन खोर्सानी चाहिँ पिरो भयो भन्ने आधारमा खोर्सानी बन्द गरे जस्तो भयो कि।
तर तपाईँलाई थाहा छ नि, राति राति मान्छेहरू लाइभ बसेर आफ्नो छाती देखाउने, वक्षस्थल देखाउने, यौनाङ्ग देखाउने होइन, त्यो त विकृति हो नि त्यो।
त्यो फेसबुकमा देखाउन सकिँदैन, टिकटकमा मात्रै देखाउन सकिन्छ र छन् नि, किन छैनन्?
ए विकृति अरूमा पनि छ त्यसो भए।
त्यो विकृति भन्ने टिकटकको विकृति, फेसबुकको विकृति, युट्युबको विकृति होइन छ।
बिगोमा त्यस्तै छ, इमोमा त्यस्तै छ।
त्यो भनेको चाहिँ के हो भने व्यक्तिको व्यक्तिगत चरित्र हो, त्यसलाई सजाय गर्नका लागि हाम्रो साइबर कानुन अर्थात् विद्युतीय कारोबार ऐन छ, मुलुकी चाहिँ देवानी संहिता छ, अरू कानुन छैनन् भने त्यसलाई रेगुलेट गर्ने कानुन निर्माण गर्नुपर्छ। आखिर टिकटक भन्ने संस्थाले आफै त्यस्ता भिडियोहरूलाई त थुप्रै चाहिँ बन्द गरेर छ। नेपालमा आएर के हामीले गर्नुपर्छ भनेर उसले सहजीकरणका लागि आएको थियो, करको दायरामा बस्नका लागि आन्तरिक राजस्व कार्यालयमा ऊ दर्ता हुँदै थियो। यो त यसलाई त एउटा ट्याक्सको दायरामा
टिकटकले पनि सरकारलाई जवाफ पठाएको छ, हामीले होइन जो सचेत गराएको कुराहरू, हाम्रो पत्रहरू पठाएको कुराहरू त अहिले आइरहेको छ मिडियामा होइन।
होइन। टिकटकले त के भन्यो भने, टिकटकले के भन्यो भने हामीले गर्ने सम्पूर्ण कुराहरू नेपालको कानुन मानेर नेपालमा नेपालको समाज सुहाउँदो किसिमले टिकटक सञ्चालन गर्नका लागि नेपाल सरकारसँग हामी निरन्तर संवाद र सहकार्यमा थियौँ।
हामीले नियमन गर्ने कुराहरू गर्दै थियौँ, कारबाही प्रक्रिया अगाडि बढाउँदै।
हठातमा एकाएक आएर चाहिँ टिकटक बन्द गर्नुको पछाडि नेपाल सरकारको के आधार हो हामीलाई थाहा छैन भन्यो।
के होला तपाईँलाई चाहिँ के लाग्छ, हठात हतार हतारमा यो सरकारले झ्याप्पै अकस्मात जस्तो लाग्ने, अनपेक्षित जस्तो लाग्ने टिकटक किन बन्द गर्यो?
त्यो देखिएको अनपेक्षित भए पनि के हो भने हिजो चाहिँ निर्वाचनका ताकामा जस्तो तपाईँ भन्नुहोस् न चाहिँ बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल अर्थात् यस्तै यस्तै किसिमका विभिन्न व्यक्तित्व नयाँ
ए भन्नाले नयाँ युवाहरू, व्यक्तित्वहरू नयाँ आउन थालेपछि त्यो थ्रेट सम्झेर बन्द गरे हो हतार?
उनीहरूले चाहिँ के गरे भन्दा टिकटक, फेसबुक, इन्स्टा यो यी सञ्चार माध्यमहरूलाई चाहिँ आफ्नो प्लेटफर्म बनाएर त्यहाँबाट जनतालाई, नागरिकलाई सुसूचित गराएर यो देशका पुराना शासकहरूको विकृति विसङ्गतिकोलाई चाहिँ भण्डाफोर गरिरहे।
भण्डाफोर।
यो यिनीहरूलाई पटक्कै मन परेको थिएन। यो पटक्कै मन नपरिसकेपछि झ्याप्प बन्द गर्नका लागि कुनै न्यु चाहिन्थ्यो। त्यसका लागि यिनीहरूले केही गरे भन्दा आफ्ना केही पात्रहरू चाहिँ ऐच्छिक रूपमा चाहिँ उनीहरू चाहिँ फेसबुकमा चाहिँ टिकटकमा आएर चाहिँ उनीहरूले उच्छृङ्खल गतिविधिहरू गरेका कुरालाई नियमन गरेनन्। त्यो नियोजित नियमन नगरिएको थियो। त्यो गर्नुको कारण त्यो के थियो भन्दाखेरि बन्द गर्नका लागि कुनै कारण चाहिएको थियो, नत्र त हामीसँग साइबर कानुन थियो, हामीसँग चाहिँ विद्युतीय कारोबार ऐन थियो, हामीसँग चाहिँ फौजदारी संहिता थियो। यदि कुनै कानुन नहुँदाखेरि कानुन ल्याएर नियमन गर्न सकिन्थ्यो, यो गरेनन्। नगरिसके पछाडि अहिले आएर योजनाबद्ध रूपमा तिहारको अगाडि यहाँ विद्रोहको आवाज उठ्छ भन्ने लागेर चाहिँ यो गरिएको। त्यसो भएकाले समाज विभक्त छैन, समाजले चाहिँ नग्नता सहितको टिकटक नहोस् भनेको, समाजले चाहिँ अश्लीलता सहितको टिकटक नहोस् भनेको, समाजले चाहिँ टिकटकका नाममा चाहिँ अनावश्यक चाहिँ एउटा चाहिँ परिवारको रूपमा बसेर हेर्न नसकिने, समाज धुमिल्याउने किसिमका चाहिँ अभिव्यक्तिहरू सार्वजनिक नहुन् भनेको। तर के हो भने कला गला क्षमताको प्रयोग गर्ने र विज्ञान प्रविधि र सूचनाको समुन्नत रूपमा प्रयोग गर्ने टिकटक जस्ता सामाजिक माध्यमहरूबाट नागरिकहरूले धेरै तपाईँको चाहिँ कार्य गरेका थिए। उनीहरूले त्यो खालको चाहिँ तपाईँको सामाजिक सञ्जाल उनीहरूले चाहिँ बन्द गराउने इच्छा पनि होइन, आज उनीहरूको कुरा पनि त्यहाँ होइन।
ए भनेपछि विकृति विसङ्गति घृणा भने चाहिँ त्यो बहानाबाजी मात्रै हो, कुत्सित मनसाय अर्कै हो होइन त?
यहाँ केही साथीहरूले भन्छन् नि टाउकामा चाहिँ जुम्रा पर्नु भनेको फोहोरीपनले गर्दा हो, सरसफाइ नगरेर हो नि त। सरसफाइ नगर्ने अनि टाउकामा जुम्रा पर्यो भनेर अब जुम्रा मार्ने औषधि गर्नेको सट्टा टाउकै काटेर फ्याँकिदियो भने शरीरको अवस्था के हुन्छ? त्यस्तै हो यो चाहिँ टिकटक अर्थात् चाहिँ सामाजिक सञ्जालहरू
तर यहाँनिर म अलिकति अधिवक्ताजी तपाईँलाई रोकेँ। जस्तो तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ, रवि लामिछाने जो पार्टी सभापति हुनुहुन्छ उहाँले पनि यो टिकटक प्रतिबन्धको खुलेरै विरोध गर्नुभएको छ सरकारको। तर एकजना नेत्री सामाजिक अभियन्ता हुँदै अब अहिले केन्द्रीय सदस्य बन्नुभएको छ ज्वाला सङ्ग्रौला, उहाँले स्ट्याटस दरैसँग लेख्नु भएको छ र सरकारको उहाँले पूर्ण रूपमा समर्थन गर्नुभएको छ। अलिकति पढेर सुनाऊ है। टिकटक बन्द भएपछि रिट हालेर अदालत पुग्ने अधिवक्ताहरूले साधारण नागरिकको भव्य गाली खाइरहनु भएको छ। 90% जनताले टिकटक बन्द भएकोमा खुसी मनाइरहँदा कसको फ्रिडम अफ स्पिचको चिन्ता भयो वकिलजीहरू? भिख मागेर रातभरि नसुती नाकमा ट्याप ट्याप पार्ने डिजिटल मगन्तीहरूको चिन्ता भयो कि स्वदेशी रोमियो र विदेशी जुलिएटको कहिले नटुङ्गिने प्रेम कहानीको चिन्ता भयो कि पत्रिका बेरेर अर्धनग्न नाच्ने आन्टीको लोकप्रियताको चिन्ता भयो कि अङ्ग देखाएर आइफोन गिफ्ट पड्काउने बेसरम नेत्रीको चिन्ता भयो कि दसैँमा खसीमाथि चढेर तलाई त काटिहाल्ने भयो नि भन्दै खसीको कान समातेर भटभटे कुदाउने टिकटक स्टारको अभिव्यक्ति स्वतन्त्रताको चिन्ता भयो? एउटा दुईटा विकृति भए पो नियमन गर्छ हजुर सरकारले। टिकटक बनाउने क्रममा पुलबाट नदीमा खस्दै गरेकोलाई नियमन कसरी गर्ने? फेक आइडी खोलेर चरित्र हत्या गर्ने गिरोह विरुद्ध उजुरी दिँदा प्रहरीले टिकटकलाई पत्र लेख्छ तर टिकटकले रेस्पोन्स गर्दैन, त्यसलाई नियमन कसरी गर्ने? ए साँच्ची नेपालमा मान्छेलाई बेलुका भात खाने चामल नभए नि हुन्छ तर टिकटक त चाहियो चाहियो कि कसो हजुर भनेर भन्नुभएको छ। के छ यहाँको यसमा टिप्पणी?
हो, कुरा नै यही हो। यो विचार अभिव्यक्तिको स्वतन्त्रता हामीले ल्याएको हो। त्यसैले त्यस्तो होइन, यो त्यो हुन्छ त।
राष्ट्रसभाभित्रै बेमेल सिर्जना भयो नि होइन टिकटकप्रति हेर्ने दृष्टिकोणमा?
समाज भनेकै के हो भने सबै कुरालाई राजनीतिक पार्टीसँग लगेर जोडेर नहेरौँ न। टिकटक कुनै पनि राजनीतिक पार्टी या राजनीतिसँग सम्बन्धित विषय नै होइन,
तर पार्टीको त आधुनिक धारणा होला नि त सरकारले गरेको कामप्रति त होइन र?
छोडिदिनुहोस्। यो छुट्टै पाटो हो। चाहिँ कोही व्यक्ति पार्टीभन्दा माथि उसको पर्सनल विचारहरू पनि हुन्छन्। यो देशमा संविधान कानुनले निर्धारण गरेको विज्ञान प्रविधि र सूचनाको प्रयोग गर्ने कि नगर्ने भन्ने हो। त्यसलाई चाहिँ बन्द
उहाँको स्ट्याटस कतिको तर्कसङ्गत लाग्यो यहाँलाई? जस्तो अब दसैँमा खसीमाथि नै चढेर भाइरल बन्ने आन्टीहरू पनि हुनुहुन्छ।
त सुन्नु न, उहाँले जे लेख्नुभयो नि त्यो चिज चाहिँ नियमन किन नगरे भने के नियमन
नियमन कसरी गरेर साध्य लाग्ने, यति धेरै विकृति छन् भनेर त्यहीँ भन्नुभएको छ उहाँले।
ठिक छ, राम्रा पक्षलाई मासी दिने त टाउकामा असाध्यै जुम्रा पर्यो भनेर दबाई गर्ने कि त्यसको रोकथाम गर्ने कि टाउकै काट्ने के? प्रश्न यो हो के। अर्थात् मलाई एउटा कुरा बताउनुहोस् त, टिकटकको माध्यमबाट सुसूचित हुने हक कायम भएको थियो कि थिएन?
हो, 15 सेकेन्डकै भिडियोले कति धेरै जानकारीमूलक सूचनाहरू आउँथ्यो नि।
थियो। अनि अहिले तपाईँले भनेको नग्नता प्रस्तुत हुने यी सम्पूर्ण कुरा फेसबुकबाट गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। फेसबुकमा लाइभ बस्न सकिन्छ कि सकिँदैन? सकिन्छ। फेसबुकमा चाहिँ खसीमाथि चढेर ढ्याप ढ्याप पार्न सकिन्छ कि सकिँदैन? सकिन्छ। फेसबुक युट्युबबाटै यस्ता कुराहरू सामाजिक सञ्जालमा प्रस्तुत गर्न सकिन्छ कि सकिँदैन भन्दा सकिन्छ नि त। टिकटकमा जे जे कुरा गर्न सकिन्छ फेसबुकमा पनि ती ती कुरा गर्न सकिन्छ, इन्स्टामा पनि सकिन्छ।
भने सर्च छ, त्यसमा सकिन्छ। अरू सक्ने चाहिँ ठिक देखि मध्येको एउटा चाइनाको कम्पनीले तयार गरेको टिकटक चाहिँ बेठिक, त्यसले चाहिँ समाजमा विकृति फैलायो अनि फेसबुक इन्स्टा यिनीहरूबाट चाहिँ छैन भन्ने हो।
बिगो इबो त
हरेक कुराका पोजिटिभ र नेगेटिभ कुरा हुन्छन्। गाडी सवारी साधन गाडीका कारणले कैयौँ मान्छे मरेका छन् नि, गाडी बन्द गरिदिने हो र? विज्ञान र प्रविधिले ल्याएको राम्रो पक्ष त चाहेको समयमा मान्छे ठाउँमा पुगेको छ नि। मान्छे मरे बाटोमा एक्सिडेन्ट भयो भनेर गाडी बन्द गरिदिने हो भने हामी कहाँ पुग्छौँ कि? कुन युगको कल्पना गर्छौँ?
फेरि ढुङ्गेतिर जान्छौँ होइन हामी।
फेरि प्रश्न त्यहाँ होइन कि आम समाजको सोसाइटीमा भएको मान्छेले के भन्यो भन्दा पनि मूलभूत कुरा के हो भने हामीले निर्माण गरेको संविधानको धारा 19 ले के भन्यो भन्दा यस्ता किसिमका संस्थाहरू चाहिँ बन्द गर्ने अधिकार यो देशमा कसैलाई पनि छैन।
मान्छे सरकारले चालेको यो कदम असंवैधानिक हो होइन?
असंवैधानिक मात्रै होइन, यो त लोकतन्त्रको विरुद्धमा छ। व्यक्तिको बालिक मताधिकार प्रयोग गरेर चाहिँ जुन संविधान सभामा व्यक्तिहरू पठाइयो र संविधान निर्माण गरियो, त्यो संविधानको हुर्मत लिने काम भएको छ।
अभिव्यक्ति स्वतन्त्रमाथि कुठाराघात भयो।
भयो प्रश्न नाङ्गो रूपमा भयो।
कति
नेपाल पक्षबाट गरेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताका विरुद्धमा हो, ह्युमन राइटको चाहिँ तपाईँको डिक्लेरेसनका विरुद्धमा भयो। यो त कहाँसम्म छ नि यसको
के लाग्छ त यहाँलाई, जस्तो यहाँहरूले रिट हाल्नु भएको छ, यसको सुनवाई कहिलेसम्म होला? टिकटकमाथिको प्रतिबन्ध फुकुवा होला त? सर्वोच्चले त्यो फैसला गर्ला अन्ततगत्ता?
त्यो थाहा छैन। त्यो आशाका साथ हामी सर्वोच्च अदालत गएका छौँ।
होइन, तपाईँहरू त कन्फिडेन्ट हुनु पऱ्यो नि त होइन र?
अनि कन्फिडेन्स त सर्वोच्च अदालतले गर्ने फैसला अहिले मैले बताएँ भने त्यो कोर्टको कन्टेम्प्ट हुन्छ।
ए
तर संवैधानिक रूपमा हामीले जे कुरा उल्लेख गरेका छौँ, संविधानको धारा 19 ले कुनै पनि विद्युतीय माध्यमद्वारा प्रकाशित हुने कुनै पनि इन्स्टिट्युसनलाई बन्द गर्न पाइँदैन भनेर शर्त त्यसमा राखेको छ, निशर्त रूपमा त्यो कुरा छ। र चाहिँ दूरसञ्चार ऐन 2053 ले सङ्कटकालीन अवस्थामा चाहिँ देशलाई चाहिँ भौगोलिक रूपमा सामाजिक रूपमा विखण्डित गर्ने किसिमको कुनै पनि चिज हो भने केही समयका लागि उसले चाहिँ सस्पेन्ड गर्न सक्नेदेखि बाहेक अरू सामान्य अवस्थामा यस्ता किसिमका सञ्चार माध्यमहरूलाई बन्द गर्ने, रोकावट गर्ने काम गर्न पाइन्न। तर यदि ती सामग्री, ती सञ्चार माध्यमको प्रयोग गरेर कसैले गलत सूचना सम्प्रेषण गर्यो, चाहिँ अङ्ग प्रदर्शन गर्यो, अश्लीलता फैलायो, समाजमा भ्रान्ति सिर्जना गर्यो, ती साधनहरू मार्फत सामाजिक चाहिँ सद्भाव बिथोलिने क्रिया गर्यो भने त्यसलाई कानुनको दायरामा ल्याउन सकिन्छ। किन नल्याएको के प्रश्न यो हो कि कानुनको दायरामा ल्याउनु पर्ने चिजलाई चाहिँ किन नल्याएको, अनि संवैधानिक रूपमा सुनिश्चित गरेको टिकटकलाई चाहिँ किन बन्द गरिआयो भने कि
भनेपछि जस्तो संवैधानिक रूपमा नै त्यो अब कुनै पार्टिकुलर एपलाई बन्द गर्ने कानुन व्यवस्था नहुँदाखेरि तपाईँ आशावादी चाहिँ हुनुहुन्छ सर्वोच्चले तपाईँहरूकै रिटको पक्षमा फैसला गर्छ भन्ने कुरा?
यदि यो राज्यले टिकटक बन्द गर्ने थियो भने पहिले संविधान 2/3 संशोधन गर्नुपर्छ, अनि मात्रै टिकटक बन्द गर्ने अधिकार यसलाई हुन्थ्यो।
ए तर राज्यलाई चुनौती थपियो, हिंसा हत्या हिंसा बढ्ने जस्तो देखियो भने त कुनै पनि सामाजिक सञ्जालमाथि नियन्त्रण गर्ने अधिकार त राज्यलाई होला नि त,
संवैधानिक रूपमा त्यो व्यवस्था त्यही त कानुन बमोजिम गर्नु नि त। संविधानमा के लेखो भन्दा संविधानमा त्यो गर्ने व्यक्ति सजायको भागीदार हुन्छ, तर त्यो माध्यम चाहिँ सजायको भागीदार हुँदैन।
संविधानमा छैन त्यो। ए ए ए माध्यम चाहिँ हुँदैन, साधक हुँदैन,
अर्थात् यो देशमा दुईटा चिज हुँदैन। दुईटा चिज के तपाईँलाई म बताइदिन्छु। यो देशमा कुनै पनि राजनीतिक पार्टीको सदस्यले बेइमानी गर्यो भने उसको चाहिँ कानुनको दायरामा आउँछ, तर पार्टी कहिल्यै पनि तपाईँको बन्देज गर्न पाइँदैन, आउँछ।
पार्टी व्यक्ति कारबाहीको दायरामा आउनुभयो, पार्टी आउँदैन।
त्यस्तै सञ्चार माध्यममा पनि तपाईँको चाहिँ बिग मिडिया हाउस कान्तिपुर भन्नुहोस् या एउटा युट्युब भन्नुहोस् या एउटा चाहिँ यो चाहिँ टिकटक भन्नुहोस्, यी चाहिँ संस्थाले त फट्याङ गर्दैन, त त्यसभित्रका पात्र प्रवृत्ति व्यक्तिले त्यस्ता किसिमका नकारात्मक चिज प्रयोग गरे भने उनीहरू सजायको दायरामा आउँछन्। सिम्पल छ। नागरिक स्तरको आजको कुरा पनि के हो भने टिकटकको विकृति चाहिँ बढी भयो भन्ने हो, नियमन गर है भन्ने हो, टिकटकै बन्द गर भन्ने होइन कि
त्यसो भए त साइबर कानुन छ, साइबर होइन शाखा छ नि।
गर्नु पर्यो नि भनेर छ। फेरि टिकटकले तिमीलाई नेपाल हेर्ने प्रतिनिधि चाहिन्छ भने त्यो पनि म खटाइदिन्छु, के के चिज रोक्नुपर्छ त्यो पनि म गर्छु,
यहीँनिर यति धेरै टिकटकले यी कुराहरू रेस्पोन्स दिइराख्दाखेरि सरकारले हठात रूपमा टिकटकलाई प्रतिबन्ध गराउँदाखेरि चाहिँ कतिपयले चाहिँ यो भूराजनीतिक रूपमा बाह्य राजनीतिक कारण पनि हुनसक्छ, जस्तो चिनिया एप हो त्यही भएर भारत अमेरिका दबावमा बन्द गरे सरकारले भन्ने पनि आरोप छ।
हुन सक्छ।
यो कतिको सत्य होला तपाईँलाई के?
होइन, यसो छ, कतिपय विश्वका देशहरूले चाहिँ टिकटक बन्द गरेका छन्, त्यसका दुईटा कारण देखिन्छन्। कारण नम्बर 1, टिकटक सरहको एप्लिकेसन आफ्नै देशमा उत्पादन गरेका छन्, जस्तो भारत।
हो
कतिपय देशहरूले के गरेका छन् भन्दा सरकारी पदाधिकारीहरूले चाहिँ टिकटक तत्कालै चलाउन नपाउने भनेका छन्, लाइकी भन्ने हुन्छ, आफ्ना देशमा प्रयोग गरेका छन्।
टिकटक जस्तै लाइकी भन्ने एप पनि छ अहिले।
कतिपय चाइना इतरका देशहरूले चाहिँ यो चाइनिज प्रविधिलाई किन भित्र्याउने, यसलाई किन फाइदा गराउने भन्ने हिसाबले बन्द गरेका छन्। तर ती देशहरूमा आफ्ना एप्लिकेसनहरू छन् जसले टिकटक बराबरको चाहिँ गरिरहेछ, अर्थात् उनीहरूलाई सूचना सन्देश प्रवाह गर्ने कुरामा कुनै रोकावट छैन।
टिकटकै जस्तो गर्छ।
हामी कहाँ पनि यदि नेपाल सरकारले त्यस्तो किसिमको एप्लिकेसन जो टिकटक सरहको एप्लिकेसन हामी कहाँ तयार गरिदिएको थियो र अब यो विदेशी एप्लिकेसन नचलाउँ, हाम्रै चाहिँ एप्लिकेसन चाहिँ प्रमोट गरौँ भन्या भए हामी त्यो सरकारको जय जयकार गर्थ्यौँ क्या।
डोमेस्टिक प्रोडक्टको होइन। यहाँनिर अलिकति रमाइलो प्रश्न अधिवक्ताजी, तपाईँ पनि टिकटक असाध्यै चलाउनुहुन्छ, मनपर्छ कि क्या हो? त्यस्तै कुरा गर्नुभयो।
मैले टिकटक अकाउन्ट खोलेको छैन,
टिकटकप्रति माया प्रेम छ तपाईँको पनि?
होइन, माया प्रेम त आम नागरिकको भइसकेपछि मेरो नहुने कुरा भएन। व्यक्तिगत रूपमा म र मैले चाहिँ टिकटक अकाउन्ट बनाएको थिएन, तर कसले कुनै साथीहरूले बनाएर यस्तै तपाईँहरूको जस्तै सञ्चार माध्यममा बोलेका अन्तर्वार्ताहरूको छोटो छोटो क्लिप चाहिँ म आफै हेर्थेँ, तर कसले बनाएको मलाई थाहा थिएन।
ए बनाउनु भएको छैन अन्तर्वार्ता? ए
मैले चाहिँ आफू टिकटक नबनाइकन टिकटक बन्द हुन गयो।
तर टिकटकको तपाईँ युजर नभए पनि जे भए नि वाचर जस्तो अथवा के भनौँ न एउटा इन्टरटेन को हिसाबले हेरिराख्नुहुन्छ।
होइन, यसो टिकटकको युजरै हुनु पर्दैन नि, आम सोसाइटीमा चाहिँ एउटा ठुलो खण्ड युजर छ। हेर्नुहोस्, यी तपाईँ भन्नुहोस् न कतिपय पात्रहरू, यही एकजना मिस पबी भन्ने ऊ चाहिँ अहिले चलचित्र समूहमा आइन्, सुदूरपश्चिमकी चेली कलाकार।
सुदूरपश्चिमको चेली हेर्नु न, कलाकारिता क्षेत्रमा त्यही टिकटकले बनायो नि त।
मैले त त्यो एकजनाको नाम मात्रै होइन, कैयौँ मैले देखिराखेको छु, सुनिराखेको छु।
हो हो
उहाँहरूले त्यही टिकटकमा आफ्नो प्रतिभा प्रस्तुत गरेर
प्रिन्जी प्रेसमा पनि
कृष्ण कणेलले तपाईँको इन्द्रेणीमा ल्याएर पनि कतिपयलाई चाहिँ उहाँले नचाउन थाल्नुभयो। यस्तै टिकटकमा देखाएका आफ्ना प्रतिभाका कारण कतिपय व्यक्तिहरूले चाहिँ समाजमा एउटा नयाँ आयाम थप्नु भएको छ।
हो
तिनीहरूलाई चाहिँ हामीहरूले वास्तै नगर्ने। फेरि अर्को कुरा के छ भने नि, यो प्रकृतिवादको एउटा सिद्धान्त के छ भने प्रकृतिमा कुनै पनि मानवको जन्म भइसकेपछि त्यहाँ भएको विज्ञान प्रविधिको चाहिँ अप्टिमम प्रयोग गर्न पाउनुपर्छ क्या, त्यसले अरूलाई असर नगरोस्।
हो
आज मैले हिजो एउटा समाचार सुन्दै थिएँ, साइबेरियाका चराहरू चाहिँ उहाँको चाहिँ वातावरणका कारण नेपालमा आइसके अरे।
ए अनि
हेर्नुहोस्, प्रकृति भने त्यो हो नि त, ग्लोबलाइजेसन। हेर्नुहोस्, अनि मानिसले चाहिँ संसारमा प्रयोग हुने साधनको प्रयोग गर्न नपाउने चाहिँ चराहरू त साइबेरियाबाट त नेपाल आइसके, नेपालको चाहिँ प्रयोग गर्न थाल्यो भनेपछि हामीले अर्को देशमा बनेको एप्लिकेसन पनि प्रयोग गरेर चाहिँ जीवनमा आनन्द लिने पनि अधिकार छैन त,
मान्छे स्वतन्त्र हुनबाट कसैले रोक्न सक्दैन होइन त?
रोक्नु हुँदैन। एक बारको जन्म भन्छन् नि, अरूको स्वतन्त्रता हनन पो गर्नु भएन त। त्यस्ता किसिमका क्रिया गर्यो भने सजाय पो गर्नु पर्यो त। नग्नता प्रदर्शन गर्यो भने त्यसलाई सजाय गर्नु पर्यो, त्यसलाई नियमन गर्नु पर्यो, त्यसलाई निर्देशन दिनु पर्यो, सजाय गर्नु पर्यो। सजाय नगर्ने, दुई चार दिन टुलु टुलु हेरेर बस्ने, ए यहाँ त नग्नता सुरु हो भने झ्यापो बन्द गरिदिने हो भने त हेर्नुहोस्, यहाँ त भोलिदेखि तपाईँहरूका युट्युब पनि बन्द हुन्छन्, पर्सिदेखि तपाईँको चाहिँ मेन स्ट्रिम मिडियाहरू पनि बन्द गरिदिन्छन्। अनि त्यसपछि के गर्छन् भन्दा आफ्नो वास्तविक के हो भन्ने कुरा त्यही रेडियो नेपाल, त्यही तपाईँको अनि चाहिँ गोरखापत्र, अनि त्यही तपाईँको चाहिँ नेपाल टेलिभिजन आएर अनि उनीहरूले जे जे भन्छन् त्यही सुनेर बस्ने दिन आउँछ कि।
जय जयकार मात्रै गरेको समाचार आउँछ।
त्यसो भएकाले यो अहिले हामीलाई टिकटक बन्दका विरुद्धमा किन वकिलहरूको गुठ लाग्यो भन्छन् कि, त्यो होइन। यो चाहिँ के हो भने नागरिकको सुसूचित हुने हक र संविधानले प्रदान गरेको सूचनाको हकमाथि बन्देज लगाउने पहिलो खुड्किलो प्रयोग गरिएको हो।
भनेपछि तपाईँहरूको रिट खालि त्यो टिकटकसँग सम्बन्धित मात्रै हो भने यसले आम रूपमा अरू सबै पक्षलाई समेटेको छ होइन?
होइन, हाम्रो त टिकटक हिजोको जसरी सञ्चालन गर्नु हुँदैन भन्ने छ।
टिकटक त एउटा
टिकटक नियमन सहितको टिकटक, व्यवस्थित टिकटक, सिस्टमेटिक टिकटक, कसैले टिकटकको माध्यमबाट चाहिँ अनैतिक क्रियाकलापहरू सञ्चालन गरौँ, कसैमाथि चाहिँ तपाईँको चाहिँ हिप्नोटाइज गरौँ, कसैलाई चाहिँ तपाईँको चाहिँ अनावश्यक आर्थिक लेनादेना गरौँ भने तिनीहरूलाई सजायसहितको टिकटक भन्ने छौँ। त्यस्तो किसिमको चाहिँ व्यवस्थित टिकटक सञ्चालन गर्न गराउ न, अनि सामञ्जस्यता सिर्जना हुन्छ।
जहाँ जाँदै एउटा प्रश्न, जस्तो यो।